नमस्कार, केटिएम खबर.कमको स्थलगत सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की। स्थलगत संवादलाई जोड्नको लागि यति बेला म बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 5 मा रहेको बुढानीलकण्ठ स्कुलको प्राङ्गणमा रहेको छु र केही समय अगाडि बुढानीलकण्ठ नगरपालिकाले आयोजना गरेको बुढानीलकण्ठ नगरपालिका स्तरीय ड्रइङ कम्पिटिसन सम्पन्न भइसकेको छ। सम्पन्न भएसँगै बाँसबारी भेटघाट चोकमा रहेको ज्ञान चक्षु इंग्लिस हाई स्कुलले दोस्रो स्थान हासिल गरेको छ र सोही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ ज्ञान चक्षु इंग्लिस हाई स्कुलका फाउन्डर प्रिन्सिपल प्रदिप खनाल सर। अब क्रममा उहाँसँग कुराकानी गर्छु। प्रदिप सर, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद श्याम सर।
सर्वप्रथम त बधाई छ, यहाँले दोस्रो स्थान पाउनु भएको छ, विशेष गरी स्कुलले पाएको छ, कस्तो महसुस गर्दै हुनुहुन्छ?
आज बुढानीलकण्ठ नगरपालिकाले आयोजना गरेको यो जुन चित्रकला प्रतियोगितामा बुढानीलकण्ठ नगरपालिकाभित्रका सबै विद्यालयहरूले, म्याक्सिमम विद्यालयहरूले सहभागिता जनाएका थिए। त्यसमा लगभग 150 भन्दा ज्यादा सहभागी विद्यार्थीहरूमध्ये आज हाम्रो ज्ञान चक्षु इंग्लिस हाई स्कुलबाट राजु लिम्बू कक्षा 8 मा अध्ययनरत विद्यार्थीले चित्रकला प्रतियोगितामा द्वितीय स्थान प्राप्त गर्दा वास्तवमै स्कुलको एउटा गौरवको विषय पनि हो र स्कुलको यो इज्जत राख्न सफल भएकोमा आज अत्यन्तै यो जितमा बहुत धेरै नै खुसी छु म।
जसले आज दोस्रो स्थान पाउनुभयो, जो कक्षा 8मा अध्ययनरत छात्रले, उहाँको एक्साइटमेन्ट कस्तो पाइरहनु भएको छ?
श्याम सर, अवश्य नै कुनै प्रतियोगितामा सहभागी भइसकेपछि केही न केही नतिजाको आशा हुने नै रहेछ। वास्तवमै आफ्नो नाम पर्ला या नपर्ला, किनभने गोप्य रूपमा अलग अलग विद्यार्थीहरूलाई राखेर यो प्रतियोगिता, यो चित्रकला प्रतियोगिता सम्पन्न भएको थियो। एकले अर्काको नहेरेको हुनाले अर्कोले कस्तो बनाएको छ भन्ने थाहा नभएको कारणले गर्दाखेरि आफैमा एक किसिमको कौतूहल, एक्साइटमेन्ट, रिजल्ट आउने बेलामा आफूमा एउटा म पनि केही त हुन्छु भन्ने एउटा स्वाभिमान, आफूमा म पनि केही हो भन्ने जागृत भए तापनि के हो भन्ने एउटा दुविधा नै देखिन्थ्यो अनुहारमा। मैले विद्यार्थी भाइ राजुमा त्यो देखेँ। तर पनि अन्तत जब नतिजा प्रकाशन हुँदै गयो र भन्दै जाँदाखेरि हामीले द्वितीय स्थान प्राप्त गर्न सफल भयौँ र यो सिल प्राप्त गऱ्यौँ, जुन एउटा विद्यालयको गौरव हो, यहाँका अभिभावकको गौरव हो, यहाँ पढाउने शिक्षक शिक्षिकाको गौरव हो, सिङ्गो एउटा विद्यालयको गौरव हो, यो समाजको गौरव हो। किनभने ज्ञान चक्षु स्कुलमा पढाइका अलावा अतिरिक्त क्रियाकलापमा हामी कतिको दक्ष छौँ, कतिको लागि परेका छौँ। किनभने आज भनिन्छ नि, सङ्गीत साहित्य कलाविहीन साक्षात् पशु पुच्छ विषाण हिँड भन्छ। सङ्गीत यदि आजको व्यक्तिमा सङ्गीत छैन भने, साहित्य छैन भने, कला छैन भने, यी सङ्गीत साहित्य र कलाविहीन मान्छे वास्तवमै भनिन्छ सिंह र पुच्छर नभएको जनावर गोरु समान हो भन्छ। भन्न खोजेको कुरा यसलाई अन्यथा अर्थ नलगाउँ, भनेको समाजमा शोभायमान हुँदैन भन्ने अर्थ हो। त्यसैले सङ्गीत साहित्य र कलालाई उत्तिकै जोड दिनुपर्छ भन्ने मान्यताका साथ हामीले जुन विद्यालयमा गराएको जुन हाम्रो मेहनत, विद्यार्थीले लिएको जुन ज्ञान, शिक्षक शिक्षिकाको मेहनतको आज यो ज्वलन्त उदाहरण हो। यसैको फलस्वरूप हामीले पाएको यो जुन फल आज प्राप्त गरेका छौँ, वास्तवमै धेरै खुसी पनि भएका छौँ श्याम सर।
कति दिनको तयारी थियो सर?
यो हामीलाई 3-4 दिन 5 दिन अगाडिदेखि को सामान्यतया तयारी त थियो, तर पनि त्यसलाई धेरै त्यस्तो धेरै तयारी पनि होइन, किनभने स्वतस्फूर्त रूपमा केही विद्यार्थीहरूमध्ये हामीले विद्यार्थी एउटा आन्तरिक रूपमा विद्यार्थीहरू बिचमा एउटा प्रतिस्पर्धा गराएका थियौँ। त्यो विद्यार्थीलाई लैजाउँ कि यसलाई लैजाउँ कि, किनभने विद्यार्थीहरू 101 विद्यार्थी नै छन्। त्यसो हुँदाहुँदै अलिकति त्यो अन्तरले राजु लिम्बू कक्षा 8मा पढ्ने विद्यार्थी भाइ सेलेक्ट भएका थिए, छनौट भएका थिए विद्यालयबाट, र उनै विद्यार्थीलाई हामीले लिएर आएका थियौँ र आज यो चरण पार गरेर यतिको स्थान प्राप्त गर्न सफल भए। वास्तवमै यो एउटा ऐतिहासिक र ज्ञानचक्षुको यो विजयको निरन्तरता, किनभने विगतका दिनहरूमा पनि यस्ता केही न केही सफलता हात पारेरै ज्ञानचक्षु घर फर्किने गरेको छ, विद्यालय फर्किने गरेको छ। आज पनि त्यसैको निरन्तरताले वास्तवमै गदगद र स्कुलको एउटा नाम चम्किएको महसुस गर्दैछु म।
अब आजको उपाधिले विशेष गरी स्कुल परिवारले चाहिँ कस्तो महसुस गर्छ सर?
वास्तवमै श्यामजी, जब मेहनत गरिन्छ, लगानी गरिन्छ, त्यसको जब फल प्राप्त हुन्छ, आफ्नो हातमा फल प्राप्त भइसकेपछि वास्तवमै यो कुरा समाजले थाहा पाउँछ। विद्यार्थी आफैलाई पनि एउटा गदगद हुने, भोलिको लागि अग्रगामी विद्यार्थी, उसलाई पनि एउटा मेहनत गर्ने अझ इन्करेज हुन्छ, साहस बटुलिएर आउँछ, हामीलाई पनि एउटा काम गरौँ गरौँ भन्ने एउटा जोस र जाँगर बढेर आउँछ। त्यो भएकोले गर्दा पनि यी पक्कै पनि सम्पूर्ण शिक्षक शिक्षिकाहरू पक्कै पनि धेरै नै खुसी भइसकेको हुनुपर्छ। अब हामीले एकजना एकजना शिक्षकले त अघि फोन गर्दै हुन्थ्यो, सर पक्का पनि राजुको पर्नुपर्ने के भइरहेछ भन्ने कुरा थियो। रिजल्ट आउन आँटेको छ, अब आउँदैछ भनेको थिएँ। अब अहिले म यहाँ व्यस्त भएँ, सायद फोन गरिरहनु भएको होला, केही क्षणमा थाहा पाउनुहुनेछ। वास्तवमै यो खुसीको क्षण सबै शिक्षक शिक्षिकाहरूको लागि पनि एउटा खुसी नै बनेको छ श्याम सर।
अब उपलब्धिले विशेष गरी विद्यार्थीको एउटा मानसपटलमा चाहिँ भोलिका दिनहरूमा अगाडि बढ्नको लागि कतिको प्रेरित गरेको हुन्छ, के ठान्नुहुन्छ सर?
वास्तवमै श्याम सर, विजय आवश्यक छ, किनभने संसारमा विचार गरौँ विजेताको मात्रै नाम कलिने रहेछ। जित्नु महत्त्वपूर्ण छ, हार्नु पनि उसले पाठ सिकाउँछ आफ्नो ठाउँमा छ। हार्नु पनि जीवनको लागि भोलि केही न केही पाठ सिकिन्छ, केही न केही अगाडि बढ्ने एउटा प्रेरणा मिल्छ, किनभने धेरैवटा हराइबाट एउटा जित्नको लागि मार्ग प्रशस्त हुन्छ।
हुन्छ, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ सर।
धेरै धेरै धन्यवाद श्याम सर, हामीलाई तत्काल आएर हाम्रो यो इन्टरभ्यूमा समावेश गराइदिनु भयो, ज्ञान चक्षु स्कुललाई माया गरिदिनु भयो। धेरै धेरै धन्यवाद श्याम सर, धन्यवाद।
हस्, thank you sir, thank you. केटिएम खबर डट कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ ज्ञान चक्षु इंग्लिस हाई स्कुलका फाउन्डर प्रिन्सिपल प्रदिप खनाल सरसँग र जो विजयी आज हुनुभएको छ छात्र ज्ञान चक्षु इंग्लिस हाई स्कुलबाट प्रतिनिधित्व गर्दै दोस्रो स्थान हासिल गर्नुभएको छ बुढा नीलकण्ठ स्तरीय ड्रइङ कम्पिटिसनबाट, उहाँको प्रतिक्रिया कस्तो रहन्छ अब क्रममा यहाँहरूसँग प्रस्तुत गर्छु।
मेरो नाम राजु लिम्बू। मलाई आजको ड्रइङ कम्पिटिसनमा द्वितीय हुँदाखेरि अति नै खुसी लागिरहेको छ। यसबाट मलाई धेरै प्रेरणा मिलेको छ। हिजो अस्ति बुढानीलकण्ठ यही स्कुलमा हाम्रो सिङ्गिङ कम्पिटिसनमा पनि सफलता हासिल गरेको थियो अनि आज पनि हाम्रो स्कुलले सफलता हासिल गरेको छ। त्यसैले म मेरो विद्यालय प्रिन्सिपल सर तथा सबै शिक्षकलाई धन्यवाद दिन चाहन्छु।